सबैलाई नमस्कार। म राममाया मानन्धर, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पोखरा महानगरपालिका वडा नम्बर 9 हाइकिङ कार्यक्रमको महेन्द्र पुलबाट भलामसम्मको हाइकिङ हुँदैछ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। कोही बस्ने, कोही उठ्ने।
पाइयो रहेछ थाहा पाइयो।
कोही बस्ने, कोही उठ्ने। हेलो।
आज हामी चाहिँ हाइकिङ हिँडेको। पाहाड हिँड्नु हजुर। ए, लामो गर्नु न, फेरि मोबाइल त भएन।
साथ यो अन्तर्राष्ट्रिय झन्डा पार्कदेखि पोखरा बिच भलाममा रहेको चाहिँ हरिहर गुफासम्म हाम्रो चाहिँ यो हाइकिङ यात्रा पदयात्रा चाहिँ रहनेछ। यसले एउटा विश्वभरि नै सन्देश दिनेछ। अन्तर्राष्ट्रिय झन्डा पार्कबाट सुरु भएर हामीले एउटा धार्मिक स्थलमा पुगेर आउनेछौँ पोखरा महानगरपालिकाभित्रैको। यसले चाहिँ हामीलाई स्वास्थ्य प्लस भाइचारालाई विकास गर्नेछ भन्ने हेतुले हामीले यो कार्यक्रम राखिएको हो। यो कार्यक्रमलाई ढिलो नगरिकन हामी वडा अध्यक्षज्यू श्री दिपेन्द्र मर्सानीज्यूको चाहिँ संयोजकत्वमा यो यात्रा हामीले तय गरिरहेका छौँ। यसमा सबैले अत्यन्त अनुशासित भएर चाहिँ सघाइदिनु हुन मैले अनुरोध गर्दछु।
एउटा फोटो खिचिदिनु त।
पदयात्राको शुभारम्भ गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 9 का श्रद्धेय वडा अध्यक्ष श्री दिपेन्द्र मर्सानीज्यूलाई मैले हार्दिक अनुरोध गर्दै यो शुभारम्भ भएको चाहिँ घोषणा गरिदिनु हुन समेत चाहिँ रिबन काटेर चाहिँ अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हस्त, धन्यवाद। म वडा सचिव कुललाल।
ल, अब रिबन काटे सुरु है सबैले। ल, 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 जाउँ, ल, जाउँ।
हजुरले केही भन्नु
होइन, जाने हो, उहाँ भन्नु। ल, प्याकअप गर्नु, प्याकअप गर्नु। ल। जाउँ अब, यो बाटो।
दिपेन्द्र।
खै हाम्रो साथीहरू।
सबै किसिमको नाम भइसक्यो।
सब झोला छ। Good morning. Good morning, good morning, नमस्कार। ल, महेन्द्र पुलबाट आज मणिपुवा हुँदै, मणिफुलबारी, मणिपाल हुँदै हामी हरिहर गुफासम्म लागि हाइकिङ कार्यक्रम हुँदैछ। यहाँ सम्पूर्णजना हिँड्दैछौँ हामी सबै साथीहरू।
सम्पूर्णमा नमस्कार, शुभ बिहानी, राधे राधे।
मान्छे, ओ, मान्छे।
साथीहरू छ, हिँड्दैछ। मर्निङ। ए।
ल।
ल यता जाउँ। जाउँ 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 जाउँ।
त्यहाँ घाम।
ल।
बुद्ध मार्गको कपडा चाहिँ आएछ, बुद्ध मार्गको कपडा चाहिँ आएछ।
ए पछि।
को लागि हाइकिङ, भाइचाराको लागि हाइकिङ भनेर पोखरा महानगरपालिका वडा नम्बर 9 द्वारा आयोजित यो कार्यक्रममा
Incoming voice call from Maya Thapa Medema on SIM SIM 2.
यो सुरुवात इन टाइम हामीले गरिहाल्यौँ। हामीले समयलाई पालना गर्छौँ। हामी अत्यन्त अनुशासित र समाजका अगुवा मान्छेहरू हौँ। आफूले आफैलाई अलि गर्व ठानेर म चाहिँ अलिकति अनुशासित हुनुपर्छ भन्ने चाहिँ सिकाइ पनि तपाईँहरूलाई यो कार्यक्रमले दिनेछ भन्ने चाहिँ आशा राख्दै हामी यो खाजाभन्दा अगाडिको समयमा हामी उहाँबाट अहिले रिबन काटेर अध्यक्षज्यूले अन्तर्राष्ट्रिय झन्डा पार्कबाट यसलाई सुरुवात मात्र गरेका थियौँ। आज सबैको ग्यादरिङ भएको यो अवसरमा अध्यक्षज्यूले यही कार्यक्रमको सन्दर्भलाई जोडेर तपाईँहरू सबैलाई धन्यवाद, welcome र यसमा सहभागिताको लागि चाहिँ आभार प्रकट गरेर आफ्ना दुई शब्दहरू राखिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 9 का श्रद्धेय वडा अध्यक्ष श्री दिपेन्द्र मर्सानीजीलाई म हार्दिक अनुरोध गर्दछु र तपाईँहरू यतैतिर ध्यानाकर्षित हुनको लागि मैले पुनः अनुरोध गर्दछु।
ल हस्, धन्यवाद सबैलाई मनैदेखि good morning, good morning, good morning सबैलाई है। यस, शुभ प्रभात, जय श्रीराम, हो गया काम है। त्यसले गर्दाखेरि हामी अहिले जुन पोखरा महानगर वडा 9ले हामी एउटा स्वास्थ्यसँग के रहेछौँ, स्वास्थ्यलाई के रहेछ भन्ने कुरा देखाउनको लागि एउटा हाइकिङ पदयात्रा, नेपालीमा यसलाई पदयात्रा भन्छ। र हामी एउटा फेरि कस्तो ठाउँमा लगेछौँ भने फेरि त भन्नुपर्छ, कुनै ठाउँमा गएर रमाइलो गर्ने ठाउँ होइन, हाम्रो मन मस्तिष्क चोखो बनाउने धार्मिक स्थल हरिहर गुफा जाँदैछौँ। यहाँबाट हामी 1 किलोमिटर हिँडिसक्यौँ भने अब 6 किलोमिटर मात्रै हिँड्न बाँकी छ। त्यसले गर्दा तपाईँहरूको मन मस्तिष्क एउटा सुन्दरता सबैमा छाओस्। वडा 9 मात्र नभए पोखरा महानगरपालिका तपाईँले गरेका कामहरू, तपाईँले दिएका विचारहरू सम्पूर्ण ठाउँमा आफ्नो विचार प्रस्तुत होस्, विकास निर्माण सहकार्य होस् भनेर हामी सुरुवात गरेको छौँ। त्यसले गर्दाखेरि यो कुरालाई विशेष चासो सरकार राखेर केही टोलीका संस्था, आमा समूह र केही सञ्जालहरूलाई हामी र सङ्घ संस्था क्लबहरूलाई बोलाएर हाइकिङ गरेर हामी समथिङ 100 जनाको हामी हाराहारीमा हामी हिँड्दैछौँ। हामी चाहिँ र यो कार्यक्रम सफल पार्न आइदिनुभएका सबैलाई मनदेखि मैले स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम फेरि निरन्तरता हो। फेरि यो वर्ष हामीले एउटा कस्तो हुँदैछ भने ट्रायलको रूपमा हेरेका छौँ र तपाईँको मन मस्तिष्क हामी जोड्न सुरु गरेको है। मन अनि मस्तिष्क जोड्न किन जोड्न खोजेको छ भने तपाईँले एका वडा नम्बर 9 मैले यता लाछु भने तपाईँ सँगैसँगै आफू आएको संस्थाको फेरि एकातिर राख्नुपर्छ, दुवैतिर हामी एक आपसमा सहकार्य गर्छौँ भनेर सुरुवात गरेको छ। यो सुरुवात अब आजदेखि हामी सुरुवात गर्छौँ। यो वर्ष हामी चाहिँ हरिहर गुफा लगेछ भने अर्को यस्तै गरेर एउटा अति आवश्यक धार्मिक स्थलमा लाने वचनबद्धता दिँदै आइदिनुभएका सम्पूर्ण असल मन भएका समाजलाई मनैदेखि धन्यवाद दिँदै सबैलाई welcome गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। र अब हामी खाजा खाएर हामी हिँड्छौँ, केही मिनटमा हामी खाजा खाएर हिँड्छौँ। खाजापछि हामी चाहिँ हरिहर गुफा जान्छौँ। हरिहर गुफा एकदम सादगी खाना खान्छौँ। धर्म ठाउँ हो, सबैको मनमा चाहिँ एकैछिन हामी योगा गर्छौँ, ध्यान गर्छौँ। केही हामीले प्याकेजहरू छ, फेरि त्यही हामीले तपाईँहरूले थाहा नहुने गरेर हामी पुरस्कारको हामी व्यवस्था गर्नेछौँ। त्यो दिन त्यहीँ खोल्नेछौँ। हस्, धन्यवाद, नमस्कार।
जमुना बज्राचार्य आउनु होइन?
छैन।
फाइभ स्टार यो बिरामी भएको डक्टरको सर्टिफिकेट पेस गर्नुपर्छ। यो इन्सुरेन्स फिर्ता दिनुपर्छ। मिश्रा गोदार आउनु भएको फोटो पत्रकारको।
दाइको नि।
ओए, खाना त पछि खाने हुन्छ नि, के हो? के अरे सञ्जय भाइ।
ल है, सबैजना यहाँ खाजा खाँदै हुनुहुन्छ हाम्रा कृषि सञ्जालका सदस्यहरू। ल, हाम्रो सञ्जालकै सचिवका बुढाबुढीले पनि खाँदै हुनुहुन्छ है। ल, हाम्रो स्वास्थ्य स्वयंसेविका। ल, हाम्रो यहाँ पुराना साथी दाजुहरू भेटेका छौँ हामीले आज हाइकिङमा।
आज एकजना मान्छे मिस भयो।
हजुर।
उमा मिस भयो।
उमा मिस भएछ। ल। ल, हाम्रो यहाँ पत्रकारज्यूहरू पनि हाम्रा। ल, सहारा टोलकाहरू उहाँहरू चाहिँ सहारा टोल।
Incoming voice call from Maya Thapa Medema on SIM SIM 2.
ल, अब सकियो त, म लास्टमा खाइहाल्छु।
ल, हाम्रो जनप्रतिनिधि लास्टमा खाँदै हुनुहुन्छ वडा अध्यक्षहरू नन्दराम दाइले चाहिँ एउटा जनप्रतिनिधि खाँदै हुनुहुन्छ यहाँ। कस्तो छ खाजा? हजुर, मिठो छ। ल, कस्तो छ खाजा आज? कस्तो भइरहेछ? ठिक छ। तपाईँहरू ढिला आउनुभयो। यस्तै हो। ल, के छ हाम्रो कर्मचारीज्यूहरू? ल, हाम्रो यहाँ दिदी पनि। ल, हाम्रो दिदीहरू। ल, हाम्रो शान्ति दर्शन टोलका महेन्द्रपुरका। ल, श्रीकृष्ण आमा समूह वडा सदस्यज्यूहरू। ल, मणिपाल सेती गण्डकी महेन्द्रपुर मणिपाल हो। पुल। यहाँ माथि हरिहर गुफा, बलाम हरिहर गुफा, यो हरिहर मन्दिरको प्राङ्गणमा आज आकाश खुलेको छ।
ल हरिहर गुफा सन्यास आश्रम भलाम कास्की
यो बाटो हिँडेपछि दुःख हुन्न, सुख नहोला तर दुःखले भोकले चाहिँ कहिले मरिन्न। ठिक छ, खाना चाहिँ मरिन्न कहिले पनि।
भलाममा छ पूजा। मौन क्षेत्र साइलाइन पोखरा बजार। ल पवन दीप।
आएको।
श्रीमतीज्यूहरू आउनुभएको थियो, म बसिसकेँ
ए हजुर, सुन्नु त पहिले सुन्नुभएको थियो, सुन्नुभएको कुरा र देख्नुभएको कुरामा फरक परे परेन?
र सुनेको थिएँ। यहाँ सब खासै फरक परेन।
परेन। ए
यहाँ जन्मै त्यही हो।
मेरो जन्मै त्यहीँ हो।
शुभ नाम यहाँको?
मेरो नन्दराम गिरी।
ए
ए गिरी
हजुर। अब म पनि धेरै पढेर यतातिर नगएर भए त हजुरको थाहा थिएन, पढिनँ।
होइन, नामले त भइसक्नु भयो रहेछ, अब व्यवहारमा हुनु बाँकी
हजुर बाँकी
अब टुपी काट्यो बाँकी हो।
हजुर हजुर।
महेन्द्र, महेन्द्र त मान्छे बदमास मान्छे।
महेन्द्र हालेको दुईचोटि हाल्यो। अब बदमासलाई टिकट दियो, बदमासै हाल्यो, त्यो के हाल्ने, त्यसलाई ठिकै भन्नु पऱ्यो।
तपाईँहरूको पार्टीले महेन्द्रलाई टिकट दिनु हुँदै हुँदैन थियो
अब ल गल्ती भएको छ, ल देखाउँदा।
पञ्चजुना अखाडा भन्ने भारतमा एउटा ठुलो अखाडा छ
हरिद्वारमा।
है। त्यहाँको ठुलो गुरु दिगम्बर बाबा, दिगम्बर बाबाका चेला अमरगिरी बाबा अब मुक्तिनाथ जाने क्रममा कहाँबाट यो ठाउँमा आइपुग्नु भयो। यहाँ आएपछि यो ठाउँको अलौकिकता देखेर त्यतिखेरका यहाँका भद्र भलार्मीसँग म यहाँ एउटा कुटी बनाएर तपस्या गरेर बस्छु, दिनुहुन्छ भने तपाईँहरूले भनेर भन्नु प्रस्ताव गर्नुभयो। त्यतिखेरका भद्र भलार्मीहरूले हुन्छ बस्नुहोस्, तर संरक्षित पनि गर्नुहोस्, यो जङ्गलको 500 हेक्टरको जङ्गल छ, त्यसको पनि संरक्षण गरिदिनुहोस् भनेर भनेछ। भनेपछि हुन्छ भनेर उहाँले कालीगढहरू काठमाडौँ भक्तपुरबाट बोलाएर त्यो आश्रम बनाउनु भयो।
ल्याएर त्यो अहिले भित्र बस्नु।
त्यहाँभित्र तपाईँले त्यो कतिसम्म हेर्नुभयो, त्यसो पुरा धेरै जसोले हेर्दैन, त्यो भित्र तला छ
हामी भित्र त गेट लगाएपछि अनुशासनले पनि भित्र जान दिएन।
होइन, गेट नलाए पनि देखिन्छ, लाएको बाहिरबाट पनि देखिन्छ।
यो भित्र होइन,
ठुलो ढुङ्गाको छपनी राखेर त्यसमाथि मान्छे राख्ने, सुत्न नि मिल्ने, सामान राख्न नि मिल्ने छ
यो ढुङ्गा छाएको जुन ढोका देखियो नि,
त्यसको भित्र।
त्यो ढुङ्गामा
त्यहाँबाट छिरे भित्र छिरेपछि
हामीले त गेटभन्दा यताबाट हेरेको के।
त्यहाँभित्र चाहिँ त्यो फलामको
हो
हजुर हजुर
गेट
त्यहाँ त्यो वाल देख्नु भएको छ नि,
बार छ,
वाल त देखेँ भित्र
अँ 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 अँ
बार एउटा भित्र पाउने चाहिँ ढोका सानो ऊ छ,
हो त्यही हो,
अँ
अर्को त्योभन्दा माथिपट्टि सानो त्यसको तलो छ,
तल
त्यो त्यहाँ पनि तल।
ए।
तलो छ,
तल छ। त्यो तल हेर्दैनन् धेरै जसोले, तल तल हेर्छन्, त्यता हेर्दैन। पछि गएर आमले खोइ त्यस्तो त देखिनौँ भन्छन्,
त्यो ख्याल गरिन्न
है धेरैले ख्याल गर्दो रहेछ। त्यही भएर मैले सोधेको,
त्यो फलामको गेटबाट यसो भित्र छिरेर हेर्न पाइन्छ पाइन्न?
फलामको गेटबाटै देखिने हो, भित्र गएर नि हेर्न पाइन्छ, त्यो गेट वार्न मिल्छ, त्यसमा चापी लगाएको छैन।
देखिन्छ। अब अहिले
र त्यहाँ बसेर
त्यहाँबाट।
यो भिड नआउँदै अब एकचोटि जाम्ला हजुरले भन्नु।
अब
हजुर।
त्यहाँ बसेर बाबाजीले हुन्छ भनेर भनेपछि तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दाखेरि उहाँलाई चेष्टा हुन्थ्यो अरे, जङ्गल हेर्ने भनेर गाउँलेले भनेका छन्, अब यी फलान ठाउँमा रुख काटियो, उहाँलाई चेष्टा भइसक्यो, फलान ठाउँमा रुख काटियो भन्ने कुरा चेष्टा पाउनुभयो उहाँले। र त्यहाँ जाँदाखेरि मान्छेले रुख ढालिरहेको, पक्राउनुहुन्थ्यो अरे। पक्राउँदाखेरि अरू मान्छे आएर फेरि उहाँलाई चाहिँ हातपात गर्न खोजेछ। खोजेपछि जङ्गबहादुर 1903 सालमा सत्तामा आएपछि पश्चिमाञ्चलको भ्रमणमा आउँदाखेरि त्यहाँ मैले सुनेअनुसार त्यहाँ टुन्डीखेलमा जानुभएछ जङ्गबहादुरसित। मलाई जङ्गल बचाउन गाह्रो हो महाराज, मलाई चाहिँ केही हतियार चाहियो। के हतियार चाहियो भन्दाखेरि अधिकार पत्र भन्दाखेरि ल कस्तो लेखिदिउँ भनेर लेखेर दिएको सनदपत्र हामीसँग अद्यापि सुरक्षित छ। यो 1906 सालमा पाएको लालमोहर भनिन्छ
जङ्गबहादुरको
लाला। त्यसो भएर त्यहाँको गेटमा धेरै जसोले बुझ्दैनन्, पढ्दैनन्। 1906 साल पूर्व भनेर लेखाएको छ। पूर्व भनेको कति पूर्व?
अब कति पूर्वमा बस्नुभयो, या संरक्षण गर्ने कुरामा बल्ल 6 साल आयो।
हो, बल्ल 6 साल।
यसको वैधानिकता आधिकारिकता 6 सालबाट सुरु भयो।
त्यसो भएको हुनाले हामीले यसको इतिहास 200 वर्ष नआएको अन्दाज गरेका छौँ।
अनुमान गर्नु।
र त्यहाँ चाहिँ उहाँले सिद्ध प्राप्त गर्नुभयो अरे। कति केटाकेटीहरू नबोलेर यहाँ बाबा कहाँ ल्याउँथे अरे, त्यहाँभित्र लगेपछि त्यहाँ बाबाजीले अब हेरिदिएपछि सन्चो हुन्थ्यो अरे, तिनीहरू बोल्थे अरे भन्ने किंवदन्ती सुनिन्थ्यो। अब उहाँका चेला फेरि अरू गिरीहरू 6 गिरी भए, लास्टमा अहिले आत्मानन्द गिरी।
बेला बेला आउनु।
उहाँलाई मनपर्ने ठाउँ नै यही हो बस्नु।
काम पर्दा अरू बजारतिर अन्यत्र काम पऱ्यो भने आउनुहुन्छ, यहाँ बस्नुहुन्छ।
त्यहाँ
अनि त्यो काम
भण्डारदिगमा नि अर्को आश्रम छ उहाँको, उहाँको हजुरबाले स्थापना गरेको, त्यहाँ बस्न चाहनुहुन्न।
नर्मदेश्वर।
हरिहर गुफा।
ल जामिन्नु। ल ऐतिहासिक हरिहर गुफा विशेष 1906 साल पूर्व अझ त्योभन्दा अगाडिबाट नै यो गुफाको भएको अनुमान गरिन्छ। ल यो मूर्ति होला हरिहर, विष्णु र शिव मिलेर चाहिँ हरिहर भन्दो रहेछ यो मूर्ति। 108 स्वामी अमरेश्वर बाबा वर बाबाको तपस्या स्थल। तपाईँ कस्तो अप्ठ्यारो गर्नुभएको त?
ए एउटै ढुङ्गा रहेछ
एउटै ढुङ्गा चाहिँ सोध्ने एकछिन त माथि त
होइन त? तल त तल रहेछ, यहाँबाट जाने रहन्छ, यता माथिबाट होला, यहाँ माथि, ए यहाँ माथि, यहाँ
ए माथि आउँछ नि।
ए
ए माथि तल यहीँको रहेछ।
सुत्ने ठाउँ पनि अलि माथिबाट के छ त?
ल माथि एउटै छ ढुङ्गा, भोला माथि यो रहेछ।
ल बल्ल राम्रोसँग देखिएको। ल खोपी सुत्नै मिल्ने रहेछ नि।
सोध्नै मिल्ने रहेछ। वडाले गरेको काम वडा
पछि गुफालाई संरक्षण गरेर
गुफालाई संरक्षण गरेको रहेछ कि यो यसरी बनाएको, त्यही भएर हरिहर गुफा सन्यास आश्रम नेपाल नाम जो संरक्षण गरेर राम्रो गरेछ, त्यो भएर गुफालाई चाहिँ मन्दिरको स्टाइल दिएछ।
बटुकहरू कति छन् बाबु?
बटुक त खै थाहा भएन, हामी बाहिरबाट यसो
हरिहर ए कुदेको मूर्ति भनेको यही रहेछ ल, अघि ढुङ्गाको कुदेको मूर्ति।
यहाँ यस्तो रहेछ
ओम गणेशाय नमः। ए सुतेको रहेछ त।
कति राम्रो
ए त्यही भएर ए ढुङ्गाको मूर्ति बनाएको, हेर्नु त कति राम्रो।
ढुङ्गाको राम्रो।
ए कस्तो 200 वर्ष पुरानो मन्दिर।
यो 200 वर्ष पुरानो भयो।
तर तपाईँले यो शरीरलाई चिन्नु भएको छैन।
ल हरिहर गुफा आश्रम साथीभाइहरू, ल 9 नम्बरबाट आज हाइकिङ आएको सबै सङ्घ संस्थाहरू। ल ध्रुव दाइ यहाँ हुनुहुन्छ। हरिहर गुफाको परिसरमा सबै 9 नम्बर हाइकिङ टोलीहरू सबै हाइकिङ कस्तो राम्रो देखिएछ। कोही फोनमा बिजी हुनुहुन्छ, कसैलाई गर्मी भइरहेछ, कोही टिकटकमा बिजी, कसैलाई गर्मी भइरहेछ भने कोही फोटोसुट। रमाइलो छ हरिहर गुफा। माताजी हुनुहुन्छ, हाम्रो वडा सचिवज्यू।
यता यता लक्ष्मी म्याडम नि मिसाउनु न त।
अघि हान्दै नि।
पीठाधीश के अरे?
अब सुरु भइहाल्छ हाम्रो कार्यक्रम।
शुभ प्रभातम। ओम। हामीहरू पोखरा महानगरपालिका वडा नम्बर 9 का श्रद्धेय वडा अध्यक्षज्यू श्री दिपेन्द्र मर्सानीज्यू हुनुहुन्छ हामीबिच। अनि हामीबिच वडा सदस्य चाहिँ गीता चर्मकारजी हुनुहुन्छ। त्यसै गरिकन लक्ष्मी पहाडी र नन्दराम गिरीजी हुनुहुन्छ। म पोखरा महानगरपालिका वडा नम्बर 9 को वडा सचिव कुलराज पौडाल हो र हाम्रो वडामा रहेका सञ्जाल, आमा समूह, टोल विकास, पत्रकार सम्पूर्ण महानुभावहरूले आज चाहिँ यो अन्तर्राष्ट्रिय झन्डा पार्क महेन्द्रदेखि हिँड्दै चाहिँ यो पदयात्राको क्रममा हामी यो पवित्र स्थान चाहिँ हरिहर गुफामा हामीहरू आइपुगेका छौँ। हाम्रो अत्यन्त भावनात्मक चाहिँ यात्रा हो यो र सबै हिसाबमा चाहिँ सामीप्यतामा रहने र यो चाहिँ स्थलको एउटा प्रवर्धन पनि गर्ने। त्यहाँ मैले बाटोमा चाहिँ सोध्दै आएँ, हामीमध्ये लगभग 50% चाहिँ हामी 85 जना छौँ। 50% हामीहरू यहाँ नयाँ रहेछौँ, यो ठाउँमा यति नजिक बसेर पनि नयाँ आउँदै रहेछौँ। र हामीहरू 22 वर्ष उमेरदेखिको गुरु 22 वर्षदेखि लिएर हामी 74 वर्षसम्मको उमेर समूहको महानुभावहरू यहाँ उपस्थित भएका छौँ। यही किसिमको यो चाहिँ हाम्रो उपस्थिति हो भन्ने चाहिँ मैले जानकारी गराउन चाहेँ। र मैले चाहिँ यो हरिहर गुफाका श्रद्धेय पीठाधीश श्री ईशानन्दजी महाराजजीलाई यहाँ चाहिँ हामीले
म त मसँगै काम गर्ने, म त भेट्नु छैन।
ए
सँगै समीपमा पाएका छौँ।
सँगै हामी त पहिलेदेखि सँगै काम गर्ने।
उहाँलाई चाहिँ आफ्नो यथास्थानमा चाहिँ उहाँलाई चाहिँ मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ यहीँ हुनुहुन्छ, हामीलाई यहीँ विराजमान हुनुहुन्छ।
आफ्नो हामी के भन्न सकिन्छ?
उहाँलाई पनि हामीले यहाँ आएका हौँ। त्यसै गरी यो समग्र चाहिँ यो चाहिँ हरिहर गुफा
इच्छा गरेर जाउँ कि समयसँगै
इच्छा सेवा के
चाहिँ व्यवस्थापनको लागि
समयसँगै के
हुन सकिन्छ?
उपाध्यक्ष हुनुहुन्छ व्यवस्थापन समितिका अर्जुन बहादुर छेत्रीजीलाई पनि अगाडि आइदिन म विनम्रतापूर्वक अनुरोध गर्दछु। र हामी थोरै समय लियौँ, तपाईँ दुःख नमानिदिनु होला। यो चाहिँ पवित्र स्थल, यो चाहिँ गुफा, यो चाहिँ आश्रम स्थलमा यी कार्यक्रमहरू पनि कति शोभायमान हुन्छन् या हुँदैनन्, त्यो चाहिँ ममा भनेर बुझौँला। र केही अप्ठ्यारो रहेको खण्डमा पनि म चाहिँ क्षमा याचना पनि गर्न चाहन्छु र थोरै समय लिन चाहन्छु। र हामीले चाहिँ यो पोखरा महानगरपालिका वडा नम्बर 9 को वडा समितिको निर्णय नै गरेर एउटा पदयात्राको लागि नजिकको एउटा पवित्र स्थानमा जाउँ न, अलिकति रिफ्रेसमेन्ट पनि हुने, भाइचारा बन्धुत्वको विकास पनि हुने भन्ने हेतुले हामीहरू आएका हौँ। हाम्रो अरू केही चाहिँ यसमा चाहिँ मनसाय छैन, अत्यन्त सद्भावपूर्ण मनसायले हामीहरू यो यात्रामा जोडिएका हौँ।
अलि उताबाट हल्लाइ यो त नजिक नजिक।
र यात्रामा जोडिने सम्पूर्ण महानुभावहरूलाई हामीले चाहिँ धन्यवाद दिन्छौँ आयोजकको तर्फबाट। र यसको संयोजन चाहिँ हाम्रो वडा सदस्य लक्ष्मी पहाडीजीले गरिरहनु भएको छ। हाम्रो लक्ष्मी पहाडीजीलाई पनि मैले यहाँ चाहिँ उपस्थित हुनुहुन्छ र हाम्रो संयोजक हुनुहुन्छ भनेर चाहिँ पुनः चाहिँ जानकारी गराएँ। अनि यही आश्रमको कोषाध्यक्ष रामजी प्रसाद पौडेल बुवा पनि हाम्रो बिच हुनुहुन्छ। र यहाँ चाहिँ रहनुभएको सम्पूर्ण चाहिँ श्रद्धालुहरू, यहाँ रहने आश्रममा रहने बुवा आमाहरू, मैले नाम लिन चाहिँ धेरै लामो होला भनेर नलिएको सम्पूर्णलाई हाम्रो तर्फबाट हार्दिक नमन छ, एकदम श्रद्धा छ। र तपाईँहरूको चाहिँ समीपमा हामीहरू आउन पाउँदा आज अत्यन्त खुसी पनि भएका छौँ। यो खुसी पनि व्यक्त गर्न चाहेँ म। र भित्रैदेखि एकदम हामी प्रफुल्लित भएका छौँ र भावनात्मक रूपमा यो आश्रमसँग हामी जोडिएका छौँ। हाम्रो संयोजक चाहिँ लक्ष्मीजी हुनुहुन्छ, उहाँलाई मैले चाहिँ पुनः चाहिँ चिनाएँ र हाम्रो वडा अध्यक्षज्यूको नाम मैले लिइसकेँ। हाम्रो श्रद्धेय वडा अध्यक्षजी वार्ड नम्बर 9 को दिपेन्द्र मर्सानीजी हुनुहुन्छ, उहाँलाई पनि हजुरहरू बिच छौँ, हामी यहीँ सँगसँगै छौँ भन्ने कुरा जानकारी गराउँदै यो कार्यक्रमको चाहिँ थोरै चाहिँ जानकारी
वडा अध्यक्षलाई नि यसो कुर्सी लगाइदियो कि अरू भाइ,
भने हुन्थ्यो नि।
हाम्रो चाहिँ संयोजकले चाहिँ आफ्नो मुखारविन्दबाट तपाईँहरू सबैलाई चाहिँ नमन गरिदिनु
दुईवटा कुर्सी लगाइदियो,
वडा उपाध्यक्ष र अध्यक्षलाई दुईटा लगाइदियो हुन्थ्यो।
हुन म चाहिँ संयोजक लक्ष्मी पहाडीजीलाई अनुरोध।
दुईवटा कुर्सी भएर लगाइदियो हुन्थ्यो।
नबस्ने रे उहाँ।
ए।
जय
यहाँ आउनुभएका सम्पूर्ण पाहुनाहरूको
जय
गुरु महाराजको
जय।
अब यहाँहरूले आजभन्दा करिब एक महिना अगाडि दिपेन्द्र वडा अध्यक्ष दिपेन्द्र मर्सानीज्यू यहाँ आएर मलाई भेटेर हामी केही कार्यक्रम यो ठाउँमा गर्न इच्छुक छौँ, उपलब्ध हुन्छ कि हुन्न भन्दाखेरि मैले त्यतिखेर स्वीकार गरेका थिएँ। त्यसैको नतिजा आज यो कार्यक्रम भइरहेछ। यसमा यहाँहरू सबैलाई सुख, शान्ति, आनन्द, धैर्य, भगवानमा प्रेम आशीर्वाद दिँदै यहाँहरूले सबैलाई म शुभकामना दिन चाहन्छु। यस्तो कार्यमा यहाँहरू यसरी यस ठाउँलाई रोजिदिनु भएकोमा यो हरिहर गुफा सन्यास आश्रम यहाँहरूको लागि धन्यवादको ठाउँ बनेको छ। यहाँ यो ठाउँ भनेको के हो भन्ने कुरा बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो मात्रै हो। यसको महत्त्व धेरै ठुलो छ। यहाँ आइराख्ने र यहाँ सेवा गर्ने, यहाँ चाहिँ देवी देवताको पूजाआजा गर्ने, आफ्नो जन्मदिन मनाउन आउने, पितृहरूलाई तिथिमा आएर यहाँ दान गर्ने र तपाईँहरू जस्तै सबैले भगवान्प्रति अगाध आस्था राखेर सञ्चालित यो सन्यास आश्रम हो। यहाँ 1906 साल पूर्व एउटा दिगम्बर बाबाका चेला अमरगिरी बाबा पञ्चजुना अखाडा भारतका प्रख्यात अखाडाका दिगम्बर बाबाका चेला स्वामी अमरगिरी बाबा यहाँ आउनु भएर यो पछाडिको हामीले जुन गुफा हरिहर गुफा भनेका छौँ त्यहाँ आएर त्यो आफैले कालीगढ ल्याएर बनाएर काठमाडौँबाट ल्याएर त्यतिखेर तयार गरेर तपस्या गरेर उहाँले सिद्धि प्राप्त गर्नुभयो।
र उहाँपछि अहिले उहाँका चेलाहरू यहाँ पीठाधीश हुँदै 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 जाँदाखेरि अहिलेको हाम्रो पीठाधीश महाराज आत्मानन्द गिरीजी महामण्डलेश्वर उहाँ चाहिँ सातौँमा हुनुभयो। उहाँभन्दा अगाडि।
तपाईँहरूको मन पनि धोएर आउनुभएको थियो, तपाईँको मन पनि मिठो थियो, हेराइ र दृष्टिकोण पनि राम्रो थियो र मिठो गरेर खानुभयो। हामी यसमा धेरै धेरै खुसी छौँ।
धन्यवाद, धेरै मिठो खुवाउनु भयो तपाईँहरूलाई, धन्यवाद।
तपाईँहरूले एउटा युनिटी भनेको के हो भन्ने कुरो परिचय दिनुभयो।
हजुर हजुर।
धर्म संस्कार र संस्कारलाई पनि जागरणा गर्ने काम चाहिँ गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद।
ल खाना कस्तो छ?
यही छ।
हाम्रो साथीहरूले कहीँ पनि खानुहुन्थेन क्या, यहाँ आएर शुद्ध स्वभाव गरेर उहाँ दुईजना खानुभयो, नत्र उहाँहरू दुई तिनजनाले कहिले नै खानुहुन्थेन, सब फलफुल खानुहुन्थ्यो। यहाँ चाहिँ खाना खानुभयो चाहिँ खुसी लाग्यो होइन। तपाईँहरू चाहिँ यहाँ आश्रममा आउँदा मिठो थियो। ल भाइ भन ल, खाना कस्तो थियो? ल कस्तो भयो खाना? कस्तो मजा होइन? अझ बेलको बोटमा रहेछ अझ बसेर गएको नि, अझ उतार्न अरू चौको ठाउँ बेलको बोटमा रहेछ अझ।
के को बोटमा रहेछ?
बेलको बेलपत्रको
बेलपत्रको जरामुनि बसेर भात खाने।
हेलो, आज हामी कति चोखो मान्छे
तल लसुन ससुन छैन कि?
कर्म मिठै छ हौ।
खाना एकदम मिठो।
जान्छ एक थाल।
एकदम मिठो दिदी प्रसादी, हरिहर गुफाको प्रसादी।
खुर्सानी त्यो उ त्यो गरेको रहेछ।
राधे राधे। ल नारायण भन्दा नि हो नि, हरि हरि। सचिव सर कस्तो छ खाना आजको?
एकदम प्रसाद असाध्यै राम्रो प्रसाद छ ल।
उहाँ हो फेरि हाम्रो यङ एन्ड एनर्जेटिक चाहिँ फेरि
सर कस्तो छ खाना आजको? हाइकिङ कस्तो लाग्यो तपाईँहरूलाई?
रमाइलो। रमाइलो।
विनोद सर, नानु ल ल भला।
दामी दामी।
यहाँले भिडियो हेरेर साथ र सहयोग गर्नु धन्यवाद र लाइक सेयर र कमेन्ट सब्सक्राइब गर्नु अनुरोध गर्दछु। धन्यवाद।